विश्वज्योति सिनेमा हलको विशाल पर्दामा आज पहिलो दिन पहिलो हप्तामा चलिरहेछ चलचित्र करोडपति। भुवन केसीको साथमा सुस्मिता केसी। मैले पोस्टर टाँस्ने काम गर्थेँ भित्ता भित्तामा, होइन, जस्तै अब करोडपति फिल्म, नेपाली बाबु फिल्म त्यो बेलामा चलेका थिए। एउटा पोस्टर टाँसेको 4 रुपियाँ आउँथ्यो। म नाइट चढेर आएको थिएँ। नाइटमा पनि सिट नभएर त्यो गाडीको बिचमा आनन्दले बसेर आएको थिएँ। त्यो बेलामा मलाई लाग्थ्यो कि म प्लेन चढेको भन्दा पनि अथवा म एउटा हेलिकप्टर चढाए भन्दा पनि म त ठुलो मान्छे जस्तो लाग्थ्यो। त्यति आनन्द तरिकाले ठुला ठुला ध्रुवे पार्टी मिलेर आज सरकार गठन गर्दै जाँदा र भोलिका दिनमा पनि यो पार्टीले चाहिँ एउटा कार्यदिशा प्रस्तुत गर्छ र यो सुनौलो भविष्य र उन्नत नेपालको लागि चाहिँ केही प्रेरणा गर्छ भन्ने हामीलाई लागेको छ। ए बाबा यस्तो नहुनु बाबा, ए बाबा सबले हारे भन्छ बाबा, मैले थोरै कुरा पार्टी हारेको छु बाबा, ए बाबा पार्टी हारो पनि के मैले त जितेको छु बाबा।
नमस्कार, फिल्मी बज हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई न्यानो स्वागत छ। अनु आइसकेको छु। अनुको साथमा को हुनुहुन्छ भनेर तपाईँले हाइलाइट्सबाट थाहा पाइसक्नु भएको छ। पक्कै पनि मैले नाम लिइरहनु पर्दैन, उहाँको बोली नै काफी छ, उहाँको फेस नै काफी छ। जोगिन्दर, अब म नामभन्दा पनि हाँसो लागिरहेको छ दाइ, धेरै धेरै स्वागत छ।
धन्यवाद बहिनी। र सबभन्दा पहिला फिल्मी बुझ हेरेर बस्नुभएका सम्पूर्ण तमाम आदरणीय दर्शक महानुभावलाई म शिवशङ्कर रिजाल जोगिन्दर पानवालाको तर्फबाट जदौ नमस्ते, प्रणाम, फ्याफुला, तरेमा, अस्सलाम वालेकुम, टाँसी ढेली र जोजलपा। नमन।
दाइ, यो पानवाला भन्नुभयो होइन, पान पसल, पान चाहिँ कतिको धाउनुहुन्थ्यो पान पसल?
पान पसल म धाउँथेँ किनकि म तराईको मान्छे हो, मधेसको मान्छे हो। म सानैदेखि पान खाने पनि बानी बस्यो।
पान खाएर थुकेर गाली खाएको छ कि छैन?
तर आजका दिनसम्म मैले त्यस्तो चाहिँ गरेको छैन, होइन। मैले जस्तै मेरो पान पसलमा पनि थुक्नको निम्ति चाहिँ मैले थुकदानीहरू बनाइदिएको छु, होइन। फोहोर चाहिँ गर्नु हुँदैन, आफूलाई मात्रै युज गर्ने हो पान, अरूले आफूले युज गरेको चिजले अरूलाई चाहिँ नोक्सान नगरोस्, अरूलाई नराम्रो नगरोस् भन्ने एउटा चाहिँ म चाहिँ त्यो प्रविधिले पान खान्छु।
ए, भिलेन जस्तो देखिरहनु भएको छ, पुरा टक्क चस्मा लाएर होइन, मालासाला लाएर, सेतो ड्रेस, कालो कोट। के हो
अब मेरो नाम शिवशङ्कर, श्रावणको महिना, भगवान भोलेको महिना छ यो, होइन, भगवान भोलेको शाम छ, होइन। यो भगवान शिवजीलाई, भगवान महादेवलाई, भोले बाबालाई, बाबा पशुपतिनाथप्रति समर्पण भएको मात्रै हो यो माला श्रावण महिनामा।
यो सर्लाहीदेखि काठमाडौँसम्म आएको पहिलो दिन सम्झिनु न,
म 2052 साल फागुन 3 गते मैले एसएलसी दिएर पहिलोचोटि म खास गरी कलाकार बन्न पनि आएको होइन, धरहरा हेर्नको निम्ति र चिडियाखाना हेर्नको निम्ति पहिलोचोटि म काठमाडौँ आयो। त्यो बेलाको अहिलेसम्म मलाई याद छ। म नाइट चढेर आएको थिएँ। नाइटमा पनि सिट नभएर त्यो गाडीको बिचमा आनन्दले बसेर आएको थिएँ। त्यो बेलामा मलाई लाग्थ्यो कि म प्लेन चढेको भन्दा पनि अथवा म एउटा हेलिकप्टर चढाए भन्दा पनि म त ठुलो मान्छे जस्तो लाग्थ्यो। त्यति आनन्द तरिकाले आइयो।
मलङ्गवाको बसमा
मलङ्गवाको हो, अझ मलङ्गवा भने बरथवा, मलङ्गवा बरथवा बस आइयो। आइसकेपछि यहाँ धरहरा हेरियो, चिडियाखानामा गएर चिडियाघर हेरियो, बाबा पशुपतिनाथको दर्शन गरियो। तर समय र सन्दर्भले म तुरुन्त फर्किनु पर्ने थियो। यही काठमाडौँको माटो, बाबा पशुपतिनाथको आशीर्वाद भनौँ, अति यहाँको प्रकृतिले मलाई जान दिएन र म काठमाडौँ नै बसेँ, विविध कामहरू गरेर बसेँ। र जुन कामको
फर्स्टमा काठमाडौँ आएर सङ्घर्ष गर्दा तपाईँले गर्नुभएको काम चाहिँ
मैले फर्स्टमा आएर मैले सङ्घर्ष काठमाडौँ आएर के काम गरेँ भनेदेखि फिल्म चल्थ्यो त्यो बेलामा, होइन, अहिले पनि चल्छ फिल्म। मैले पोस्टर टाँस्ने काम गर्थेँ भित्ता भित्तामा, होइन, जस्तै अब करोडपति फिल्म, नेपाली बाबु फिल्म त्यो बेलामा चलेका थिए। एउटा पोस्टर टाँसेको 4 रुपियाँ आउँथ्यो। पोस्टर टाँस्न म दिनमा चाहिँ दिँदैन थियो नगरपालिकाले। रातमा टक्क साथीभाइ हुन्थ्यो, कसैले भर्याङ बोक्यो, कसैले चाहिँ गम बोक्यो, कसैले चाहिँ पोस्टर बोक्यो, टक्कसँगले भित्ता भित्तामा चाहिँ पोस्टर टाँस्न हिँडिन्थ्यो। अनि पोस्टर टाँसिसकेपछि मेरो प्रमोसन हुँदै गएर म माइकिङ गर्न थालेँ। टेम्पो, विक्रम टेम्पोमा माइक राखेर ल विश्वज्योति सिनेमा हलको विशाल पर्दामा आज पहिलो दिन पहिलो हप्तामा चलिरहेछ चलचित्र करोडपति। भुवन केसीको साथमा सुस्मिता केसी, साथमा करिश्मा मानन्दर लगायतको चर्चित फिल्म र लोकप्रिय फिल्म करोडपति भन्दै त्यसरी चाहिँ माइकिङ गर्दै हिँड्यो।
प्रमोसन हुँदै
प्रमोसन हुँदै म माइकिङ।
अनि त्यसपछिबाट मेरो फिल्मी क्षेत्रका मान्छेहरूसँगको मेरो आउने जाने उठ बस हुन लिङ्क हुन थालिसकेपछि अनि मेरो मन मस्तिष्क र मेरो हृदयमा पनि कतै कता मलाई पनि एउटा कलाकार बन्ने भूत जागर भयो र त्यसैको लागि चाहिँ म कलाकार बन्नको निम्ति मेरो आफ्नो मेहनत, आफ्नो परिश्रम म लागिरहेँ र जसको फलस्वरूप आज जोगिन्दर पानवाला भएको छु।
त्यो फर्स्टमा पोस्टर टाँसिरहँदा त्यो पोस्टरमा आफूलाई कल्पना गर्नुहुन्थ्यो?
धेरै नै कल्पना गरिन्थ्यो, कुनै दिन म पनि यसरी पोस्टरमा मेरो यो अनुहार आउँछ कि अथवा आइदियो हुन्थ्यो भनेर चाहिँ एकदम कल्पना गरिन्थ्यो। र कल्पना मात्रै गरेर हुँदैन, त्यसको लागि मिहिनेत पनि गर्नुपर्छ, त्यसको लागि सङ्घर्ष पनि गर्नुपर्छ र सबैभन्दा ठुलो चिज कला क्षेत्रमा आत्तिनु पनि हुँदैन रहेछ, मातिनु हुँदैन। यो दुईवटा चिज आत्तिने र मातिनु भएन भने अवश्य पनि हामीले खोजेको चिज पाउन सक्छौँ।
यो पान पसल जोगिन्दर चाहिँ कसरी जन्मियो?
यो पान पसल जोगिन्दर चाहिँ मैले जब युएस के अरे दूतावासको राजदूतावास, अमेरिकन राजदूतावासले एउटा सर्ट मुभी बनाएको थियो, 8वटा मुभी। त्यसमध्येमा मैले एउटा मुभी बनाउने मौका पाएको थिएँ, जुन मुभीमा चाहिँ म पानवाला बनेर खेलेको थिएँ। त्यो चाहिँ एउटा HIV AIDS सम्बन्धी थियो। अनि त्यो एउटा पानवाला हुन्थ्यो, अनि त्यही पानवालामा चाहिँ केही पात्रहरू आएर त्यहाँका अस्थायी साधनहरू, पानवालामा त पानमा अस्थायी साधन पनि राखी आउँथ्यो, त्यो अस्थायी साधन लिन आउँथे। त्यो पानवाला बनेको त्यो कार्यक्रम 8वटामा सर्वप्रथम भएर त्यसले पुरस्कार पनि पायो युएस दूतावासबाट, जसको कारणले गर्दाखेरि मलाई पछि हिमालय टेलिभिजन खुल्यो, नारायणपुरी दाई हुनुहुन्थ्यो त्यहाँ, मलाई बोलाउनु भयो, शिव एउटा केही काम गरौँ भन्नुभयो। दाई कस्तो गर्नु, सिरियल बनाउनु एउटा भन्दा, दाई म सिरियल चाहिँ गर्दिनँ दाई, किनकि नेपाल टेलिभिजन कान्तिपुर टेलिभिजनसँग भर्खर खुलेको हिमालय टेलिभिजनले सिरियल गरेर हामी मुकाबिला गर्न सकिँदैन दाई, एउटा यस्ता कुनै चिज गरौँ नि त भनेपछि के गर्छौ त भनेपछि मलाई फ्याट्ट आइहाल्यो, दाई एउटा केही टकसो कार्यक्रम चलाउँ, कस्तो चलाउनु त भनेपछि पानवाला भनेर चलाउँ नि दाइ, ट्याक्क पान पनि बनाउनु, ट्याक्क गर्ने लिएर आउने, पानवाला भनेर चलाउँ भनेपछि ल ओके डन भनेर गरियो। पहिलो एपिसोड सुटिङ पनि गरियो। कृष्णप्रसाद भट्टराई, प्रकाश शरण महतसँग तत्कालीन ऊर्जा मन्त्री हुनुहुन्थ्यो, सुटिङ पनि गरियो। अनि पछि त्यो कार्यक्रम जम्दै जम्दै गइसकेपछि चाहिँ अति नै राम्रो हुँदै अहिलेसम्म बढिरहेको छ।
यतिखेर हामी भैरेको सक्सेस पार्टीमा पनि छौँ होइन, भैरे हेर्नुभयो?
मैले भैरे आजभन्दा 3-4 दिन अगाडि मेरो मामा हुनुहुन्छ दीपक उप्रेती, उनीसँग गएर अस्ति मैले हेरेँ। म पछिल्लो चरणमा मैले हेरेको नेपाली फिल्ममा ज्यादै मनमस्ती छोएको फिल्म यो, एउटा सन्देश पनि छ, मनोरञ्जन त त्यसै पनि छ।
हाम्रो अगाडि कलाकारहरू पनि हुनुहुन्छ थुप्रै।
जस्तै अब हाम्रो विक्रान्त बस्नेत, अब उहाँ होइन, उहाँ मेरो अति आदरणीय दाई पनि हो, श्रद्धेय दाई पनि हो होइन। उहाँको धेरै वर्षपछि चाहिँ आगमन भएको थियो फिल्म क्षेत्रमा।
अचम्मै नै ह्यान्डसम देख्नुहुन्छ, म त विक्रम दाई भाइ होला भनेको थिएँ।
उहाँ मभन्दा धेरै वर्षले जेठो हुनुहुन्छ, तथापि पनि तर उहाँलाई त्यस्तो लाग्दैन। अब नायक मान्छे होइन, म मेरै भाइ जस्तो लाग्छ अरूले गेस गर्दाखेरि चाहिँ। अति राम्रो भैरे फिल्म र भैरे फिल्मले मलाई एकदम मेरो मनै छोयो। एउटा सन्देश छ त्यसमा होइन, एउटा म्यासेज छ र त्यो सन्देश म्यासेज मनोरञ्जनको साथमा म्यासेज पनि सन्देश पनि भएको हुनाले भैरे फिल्मले म जस्तो लाखौँ दर्शकहरूको मन मस्ती चोरेको छ।
अब हामी जोगिन्दर भनिरहँदाखेरि जोगिन्दरको कमेडी सुनेनौँ भने दर्शकले मलाई गाली गर्नुहुन्छ, स्योर 100% चाहिँ।
बोलाउँछु मन्त्री अनि ठुला उद्योगपति, झार्छु सबको फुर्ती अनि बदनामको धोती, यो जोगिन्दरलाई मन पर्ने 40 नागेको मोटी, हँसाउँदै मुखमा पानको लगा दिन्छु ताला, जोगिन्दर पानवाला, जोगिन्दर पानवाला, अरे हट जोगिन्दर पानवाला। नमस्कार।
गीत पनि गाउनुभएको छ दाइले, गीत गाउने भूत चाहिँ कसरी सवार भयो?
मैले अनि एउटा जोगिन्दर एउटा क्यारेक्टर सम्बन्धी एउटा गीत गरौँ भन्ने विषय लागेर हामीले गरेको थियो होइन।
फेरि फेरि पनि गाउँ लागेन
खास गरी म गाउन त सक्दिनँ, तथापि पनि एउटा जोगिन्दरकै क्यारेक्टरमा एकजनाले एउटा गीत लेखेर दिनुभयो, ज्यादै मन परेको हुनाले अनि गीत बनाइएको छ। त्यो जोगिन्दरवाला गीत अहिले युट्युबमा पनि छ। हाम्रो महेश ग्यावालीजीले त्यसको सङ्गीत गर्नुभएको छ, परराज पौडेलजीले गाउनु भएको छ। यसमा चाहिँ म र हाम्रो ज्योति मगरजीले अभिनय गरेका छौँ। राम्रो छ एउटा जोगिन्दरवाला गीत।
दाइ? त्यही त म भन्दैछु, तपाईँलाई गाउँ गाउँ चाहिँ लागेन भने कि।
मलाई गाउन त अब किन नलाग्नु, तथापि पनि अब सबभन्दा ठुलो कुरो स्वर हुनु पर्यो होइन, त्यतातिरको एउटा प्र्याक्टिस हुनु पर्यो होइन, सबै चिज।
दाइ, सर्लाही कलाकारको लागि एकदमै उर्वर भूमि मानिन्छ, किनकि धेरै कलाकार सर्लाहीको हुनुहुन्छ होइन।
त्यो भइरहँदा सरलाईमै रहँदा तपाईँलाई यो कलाकारितामा जाने, कतैतिर जाने, कलाकारिता आफ्नो मन दिन्छ नि, ट्यालेन्ट देखाउने थियो कि काठमाडौँ आएपछि त्यो जब पोस्टर टाँस्न थालेपछि?
होइन, पहिला म गाउँमै हुँदाखेरि पनि स्कुलको जीवनमा स्कुलका सरहरूको क्यारिकेचर गर्ने, समाचार वाचन गर्ने, मान्छेलाई हँसाउने क्रिएसनहरू गर्ने होइन, त्यस्तो स्कुल जीवनमा पनि गरिन्थ्यो। तर म काठमाडौँ आएर चाहिँ म कलाकारै हुन्छु भन्ने चाहिँ मैले सोचेको थिइनँ। यो किन कलाकार त्यो बेलामा कलाकार हुन्छु भन्ने सोच्नु मेरो लेभलमा त्यो म गाउँमा एउटा ग्रामीण भेगमा जन्मेको मान्छेलाई चाहिँ ठुलो कुरो थियो, त्यो सोच्न पनि सक्दिनथेँ। तर परिस्थिति, बाध्यता, समयले यो क्षेत्रमा डोर्यायो।
हामी क्यारिकेचर सुन्छौँ थोरै, दाइको एकदम रमाइलो रमाइलो प्रस्तुति सुन्दाखेरि मजा लाग्छ कि।
Thank you हजुर। सबभन्दा पहिला अब क्यारिकेचर सुन्नुहुन्छ भने कमरेड प्रचण्ड, म निश्चित रूपमा म के भन्न चाहन्छु भने हामी नेकपा, कम्युनिस्ट पार्टी नेकपा दुई ठुला ठुला ध्रुवे पार्टी मिलेर आज सरकार गठन गर्दै जाँदा र भोलिका दिनमा पनि यो पार्टीले चाहिँ एउटा कार्यदिशा प्रस्तुत गर्छ र यो सुनौलो भविष्य र उन्नत नेपालको लागि चाहिँ केही प्रेरणा गर्छ भन्ने हामीलाई लागेको छ।
दाइ सबभन्दा बेस्ट कसको गर्छु जस्तो लाग्छ क्यारिकेचर?
म शेरबहादुर देउवा पनि गर्छु। बाबा बाबा के भन्नु भनेको भन्नु बाबा, मैले कसो बाबा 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 यस्तो नहुनु बाबा, ए बाबा सबले हारे भन्छ बाबा, मैले थोरै कुरा पार्टी हारेको छु बाबा, ए बाबा पार्टी हारो पनि के मैले त जितेको छु बाबा।
दाइ हाम्रो कार्यक्रम सुरु पनि हुने बेला भइसक्यो, हामीसँग सबै थोरै भनेर उहाँ इसारा गरिसक्नुभयो होइन। के भन्न चाहनुहुन्छ आफ्नो प्यारा दर्शकलाई जसले चाहिँ पानबाला जोगिन्दर भनेर माया गर्नुहुन्छ?
सबभन्दा पहिला म प्यारा दर्शकलाई जाने बेलामा भन्न चाहन्छु, अब हाम्रो केही गाई जात्रा कार्यक्रम पनि आउँदैछन्। यो साल हामी राष्ट्रिय नाचघरमा हामी हास्य कलाकार समूहले गाई जात्रा कार्यक्रम गर्दैछौँ। गाई जात्रा हेर्न आइदिनु होला र यहाँहरूले 8औं वर्षदेखि जोगिन्दर पान पसललाई माया गरिदिनु भएको छ र अझ जोगिन्दर पान पसल अझै राम्रो तरिकाले, भव्य तरिकाले र सभ्य तरिकाले अगाडि बढाउनेछु। र मेरा केही गाई यात्रा भिसिडीहरू पनि अब म केही दिनभित्र बजारमा ल्याउँदैछु। समसामयिक राजनीतिक विषयवस्तु र परिस्थितिको व्यङ्ग्यात्मक भिसिडी म प्रत्येक वर्ष गाई यात्रा प्रस्तुतिहरू दिने गरेका छु र भिसिडीहरू पनि निकाल्ने गरेका छु। अब केही दिनभित्रमा म एउटा गाई यात्रा भिसिडी पनि यहाँहरूको सामुन्ने ल्याउनेछु। यहाँहरूको माया, ममता, सद्भाव सधैँ सदा रहिरहोस्, यही नै अपेक्षा गर्छु। नमस्कार,
तपाईँको साथ अनि समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। Thank you बहिनी।